लोकतन्त्रको संस्थागत विकास र समृद्धिको निम्ति नेपाली काङ्ग्रेस र एमाले खास गरी जनताको तर्फबाट इलेक्टेड पार्टीको रूपमा जाइन्ट पार्टी मानिन्छ, ठुलो पार्टी मानिन्छ, पोलिटिकल मोन्स्टार भने पनि हुन्छ। यो दुई पार्टी चाहे जनआन्दोलनको सवालमा होस्, चाहे जनआन्दोलनका मूल्यहरू रक्षा गर्ने सवालमा इतिहासको विभिन्न कालखण्डमा एक ठाउँमा उभिएको छ। 2046 सालको जनआन्दोलनमा जननेता कमरेड मदन भण्डारी र गणेश मानजीहरूको सहकार्य चलेकै हो। त्योभन्दा अगाडि पुष्पलाल र बीपी कोइरालाको बिचमा एक खालको ट्यासिट म्युचुअल अन्डरस्ट्यान्डिङ भएर लगभग त्यही बेलामा एउटा माहौल बनेको थियो र लोकतन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेसको तर्फबाट गिरिजाबाबुहरू र यताबाट हाम्रो सम्माननीय अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र अन्य नेताहरूको एक खालको अन्डरस्ट्यान्डिङ अन्तर्गत जो जनआन्दोलन भयो र त्यसले एउटा प्रतिफल दियो। तर जनआन्दोलनका मूल्य र मान्यता भ्यालुजहरू जनताको झोपडीमा पुगे, लोकतन्त्र वास्तविक रूपमा आर्थिक स्वतन्त्रता सहितको खाना नाना छानामा परिणत भएर जनताको जीवन स्तर चेन्ज गर्न सक्यो कि सकेन? यो बिचमा अस्थिरताको कतिवटा खेल भए, केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश होइन।
अहिलेसम्मको स्थितिमा
त्यही भएको हुनाले बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। Everything is possible in love and war भनेर विलियम सेक्सपियरले त भन्नुभयो, तर एज वेल पोलिटिक्स पनि भन्नुपर्छ, किनभने पोलिटिक्समा पनि पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन। अहिले यी दुई पार्टी मिलेर पुष्पकमल दाहालजीले चुवा बिल्लीको खेल खेलिरहनु भएको थियो, तपाईँलाई थाहा छ। घरि एमालेलाई काँधमा बोक्ने, काङ्ग्रेसलाई लडाउने, घरि काङ्ग्रेसलाई टाउकोमा चढाउने, एमालेमाथि प्रहार गर्ने र पछिल्लो अवधि जब नेकपा एमालेको केपी शर्मा ओलीज्यू अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले पुष्पकमल दाहालजीलाई 32 सिट भए पनि ल सम्हाल्नुहोस् प्रधानमन्त्री भनेर दिनुभयो। एकचोटि नैतिकता हुनु पर्यो। यो पटक गगन थापा सरकारमा आइदिए हुन्थ्यो भन्ने मान्छेले चाहना राखे। म गगन थापालाई एकदम राम्रो भन्दिनँ, किनभने उनी वास्तवमा विदेशी दलालीको पनि ट्याग लागेको छ, भ्रष्टाचारको मामिलामा पनि उनको क्लिन छवि छैन। उनले मेरो हात एकदम चोखो पवित्र छ भने पनि विगतमा बिटोलिएको भनेर नेपाली जनताले बेनिफिट अफ डाउट लिएको अवस्था छ। तर उनले एउटा मोरालिटी त देखाए नि, यो गभर्मेन्टमा त आएनन्, किनभने उनले धेरै नराम्रो क्रिटिसाइज गरेका थिए केपी शर्मा ओलीज्यूको। जो मान्छे अहिले के भनिरहेका छन्, मलाई प्रस्ताव गरियो, म जाउँ कि नजाउँ सोच्दैछु रे। अरे बाबा, यो मुन्द्रेको कमेडी क्लब नलगाउन राजनीतिमा। म भन्छु केपी शर्मा ओलीज्यू त्यति अपरिपक्व व्यक्ति हो जसले बाटो चौबाटोमा जसलाई भेट्यो र मन्त्री खानुस् भन्दै हिँड्ने, कानमा चिनी भर्ने, यो काम उहाँबाट हुनै सक्दैन। केपी शर्मा ओलीज्यूबाट यति इमेच्युरिटी तपाईँ कल्पनै नगर्नुहोस्। उहाँको लेभल भनेको राजनेताको हो। दोस्रो कुरो, अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक त औपचारिक निर्णय गर्न सकेका छैन, उसले गर्दैन पनि, जाँदैन पनि र जानु पनि हुँदैन, किनभने राप्रपाले यो संविधान मान्दिन भन्छ, यो संविधानको बर्खिलाफ छु भन्छ भने ऊ सदाबार प्रतिपक्षी हो कि उसले कल्पना गरेको, हाइपोथेसिस गरेको सिस्टम आउनु पर्यो, त्यो भनेको यो संविधान मृत हुनु पर्यो, कन्स्टिट्युसनल मोनार्की संवैधानिक राजतन्त्र आउनु पर्यो। होइन भने उसलाई नैतिक रूपमा अधिकारै छैन। नैतिक रूपमा अधिकार भएको नारायणमान बिजुक्छे त जाँदैनन्, यिनीहरू त मस्ट अनैतिक राजनीतिक शक्ति हुन् नि। यिनीहरू अब सम्भवतः अर्को निर्वाचनबाट स्वाहा हुन्छन्, किनभने।